महेश मगरज्यूलाई चाहिँ आफ्नो सभापति भाषण गर्नको लागि अनुरोध गर्न चाहन्छु। ताली बजाइदिनु होला। यस लगत्तै चाहिँ म अब सभापतिको कुराहरू अलि झटपटमै भइरहेछ जस्तो लाग्छ होइन, अलिक गर्नुपर्ने कुराहरू भन्नुपर्ने कुराहरू त हामी बिचबिचमा गर्दै जाउँला, भन्दै जाउँला होइन। आसन ग्रहण गरिदिनुको लागि म नेसनल डेमोक्रेटिक अलायन्स एनडिएका चाहिँ अध्यक्ष संयोजक हाम्रो चाहिँ किशोर महतोजीलाई चाहिँ आग्रह गर्न चाहन्छु। मैले धेरै देखिरहेको छु, धेरै मिडियाकर्मी साथीहरू हुनुहुन्छ अनि यसै गरी चाहिँ आमन्त्रणलाई स्वीकार गरेर उहाँलाई उहाँको लागि ताली बजाइदिनु होला। यसै गरी त्यही त मैले अगाडि पनि यो कुरालाई अलिक थोरै थोरै जोड्यो। हामी कार्यक्रमलाई त बिस्तारै अगाडि बढ्दै जानेछ र धेरै लामो पनि हुँदैन यो कार्यक्रम। अनि यसै गरी जसले चाहिँ भान्सा होइन, यो किन यो भान्सा के का लागि कस्तो, यी चिजहरू त अब पक्कै पनि सोच आयो र भन्न सकिनँ। सबै कुराहरू सुरुवात गर्ने बेला सानै चिजबाट सुरुवात हुन्छ होइन, त्यसले पछि रिजल्ट दिँदै गयो भनेपछि मात्रै भएको छ। We hope we wanna wish lots of होइन, धेरैभन्दा धेरै उहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु हामीले। अब छोटो मिठोमा चाहिँ आफ्नो स्वागत तपाईँहरू सबै मिडियाकर्मी उपस्थिति सबै पार्टिसिपेटहरूलाई चाहिँ एउटा welcome गरिदिनुको लागि र आफ्नो केही रायहरू प्लस शुभकामना यही अभियानमा जोडिनुभएका हाम्रा सुजन राज पाण्डेजी हुनुहुन्छ।
आज यस कार्यक्रममा चाहिँ स्वागत मन्तव्य राख्दै स्वागत गर्न चाहन्छु। धन्यवाद।
यहाँ जवानी लुटिन्छ, फुल्दै गरेका कोपिलाहरूको यहाँ जवानी लुटिन्छ, बेरोजगारीहरूको मेरो देशमा राहदानी लुटिन्छ। फुल्दै गरेका कोपिलाहरूको यहाँ जवानी लुटिन्छ, बेरोजगारीहरूको मेरो देशमा राहदानी लुटिन्छ। लुट्नै त छ यहाँ सबैजनालाई, लुट्नै त छ यहाँ सबैजनालाई, मेरो देशको 10 गजा अनि काला पानी लुटिन्छ। फुल्दै गरेका कोपिलाहरूको यहाँ जवानी लुटिन्छ, बेरोजगारीहरूको मेरो देशमा राहदानी लुटिन्छ। तर पनि ती बेरोजगार मनस्थिति बनाएर पनि आज त्यो युवाहरूले एउटा खालको थट लिएर आएको छ एनआइडिसी होइन। सो उहाँहरूलाई धेरैभन्दा धेरै शुभकामना। यो चिजहरू बिस्तारै चटपटा मसला तरिकाले कार्यक्रमलाई अगाडि बढाउँदै जानेछु र सबैजनालाई फेरि पनि once again thank you very much all of you सबजना, मैले त्यो फिल गरिरहेको छु। सो अब म प्रमुख अतिथिलाई म हाम्रो यस कार्यक्रमको जुन यो हामीले सुन्न पाइयोस्, फेरि पनि म यो शुभकामना यही ठाउँबाट र यही शुभकामना दिने क्रममा आजका यस कार्यक्रमका चाहिँ प्रमुख अतिथि चिफ गेस्ट हाम्रा नेसनल डेमोक्रेटिक अलायन्सका संयोजक हुनुहुन्छ किशोरी महतोजीलाई।
संयोजक एवं मञ्चमा आसीन मित्रहरू, महिला तथा सज्जनवृन्द, यो देशले स्वरोजगारको नाम दिएर सबै युवाहरूलाई विदेश पठाउने सरकारको नीति र देशको अवस्थाबारे केही भन्न गइराखेको छु। राजले युवाहरूलाई पलायन गराएर, युवाहरूलाई विदेश पठाएर उसले अर्जेका सम्पत्तिबाट राज सञ्चालन गर्ने मात्रै होइन, त्यसबाट पनि केही भोग भात चढाएर जुन प्रक्रिया गरिराखेको छ, आज त्यसैको विकल्प भनौँ या नेपालको युवाहरूको लागि महेश मगरजीले जुन एउटा हिक्मत, एउटा बल, एउटा मनको धारणा, एउटा युवा रोजगारको स्वरोजगारभन्दा माथि उठेर एउटा टिम बनाउनु भयो, उहाँलाई धेरै धेरै मुरी मुरी शुभकामना म दिन चाहन्छु। अब एनवाइडिसी एउटा क्लब नै खोलेर जुन युवाहरूको हातले बनाएको अर्ग्यानिक भोजन आज नेपालका राजधानीभित्र यसलाई एउटा युवाहरूको लागि भविष्यमा गएर निर्देशित हुनेछ जस्तो मलाई पक्कै नै लाग्दछ। त्यसकारण गर्नको लागि, रोजगारीको लागि मान्छे विदेशमा गएर अर्काको गहुमूत्र सोरेर यहाँ नेपालमा पैसा भित्राउँछ भने नेपालमै बसेर हामी स्वरोजगार किन नगर्ने, युवाहरूमा जोस र जागर किन नपठाउने, जुन जुन क्षेत्रबाट जुन जुन युवाहरूले काम गर्न खोज्छ त्यसमा एनडिए को हर सम्भव सहयोग हुनेछ भन्ने म यहाँ वचन गर्न चाहन्छु। तर तपाईहरू एकजुट हुनुहोस् र यही रोजगारबाट देशमा उत्थान गर्नुहोस्। देशको युवाहरूलाई विभिन्न क्षेत्रमा राखेर साझेदारी योजना, सहकार्य योजना बनाएर नेपालको विभिन्न क्षेत्रमा लगेर यसलाई कार्यान्वयन गर्न सक्यो भने लाखौँ युवाहरू रोजगार पाउन सक्छ। यो सुरुवात हो, नआत्तिनुहोला। यसमा बहुत मेहनत छ। पैसा नभएको गरिब गुरुवा पढ्न आएको विद्यार्थीहरूको एउटा टिम, बेरोजगारीहरूको यो टिम भविष्यमा गएर यति सफल हुन्छ कि भन्नै सक्दैन कतिको सफल हुँदछ। तर यसमा लगनशील जरुरी छ। यो लगनशीलभित्र परेर आफूलाई एउटा कटिबद्ध युवाहरूले, युवतीहरूले यसलाई वचन, कर्म, धर्मले काम गर्छ भनेदेखि यो पक्का नै सधाउनेछ र यो देशको माटोलाई पर्खाइदिने, पहिचान गराइदिने एउटा युवा शक्तिको रूपमा यो अगाडि बढ्नेछ। 5 स्टारको होटल 5000 10,000 तिरेर, होटलहरूमा हजार हजार तिरेर, मैले सुनेको छु यहाँ 50 रुपियाँमा युवाहरूले आफ्नो मेहनत स्वयं बेचेर तपाईहरूको माझमा आउँदैछ। त्यस पनि अर्ग्यानिक, यसलाई प्रोत्साहन गरिदिन आमवासी सबै दाजुभाइमा मेरो अनुरोध छ। धन्य छ यो कार्यक्रम, धन्य छ युवा रोजगार, धन्य छ यो कार्यक्रम सञ्चालन गर्ने टिमहरू, सबलाई बधाई र शुभकामना दिँदै यसमा कहीँ कतै धनको पनि जरुरत हुँदो रहेछ। अझ कहीँ काल सापटको रूपमा धन आर्जन गरेर कमाएर बिना ब्याजको तिर्न सक्नुहुन्छ भने भएको सहयोग म गर्न सक्छु। धन्यवाद। जय देश, जय नरेश।
धेरैभन्दा धेरै धन्यवाद। जाम भइदिन्छ जनताको शासन भन्ने नाराको बदनाम भइदिन्छ। भाषणमा मात्रै सीमित भए देश विकासका नाराहरू हुन्छ नि, स्लोगन, भाषणमा मात्र सीमित भए देश विकासका नाराहरू, नेताको काम गफ बेच्ने अनि सरकार दोकान भइदिन्छ। एउटा माननीयको सभा हुँदा पुरा सडक जाम भइदिन्छ, जनताको शासन भन्ने नाराको बदनाम भइदिन्छ। त्यही जामले गर्दा नै ढिला भएकोमा आउन है। सो यही परिपाटीलाई चाहिँ थोरै जोडेर मलाई यो एउटा चाहिँ जिम्मा दिनु।
उपस्थित सम्पूर्ण पत्रकार साथीहरू लगायत प्रमुख अतिथि जसले चाहिँ मलाई हरेक बेला मेरो सानो सुख दुःखमा मलाई साथ दिनुभएको छ, मलाई हरेक बेला इन्करेज गर्नुभएको छ मलाई अगाडि बढ्न, मेरा आदरणीय दाजु किशोरी महातोज्यू लगायत सम्पूर्ण उपस्थित मेरा आफन्त, मेरा साथीभाइहरूलाई यहाँ म धन्यवाद, भित्री मनदेखिबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। एनवाइडिसी कुनै एउटा पार्टी नभएर, कुनै एउटा धार्मिक कुरा गर्ने नभएर, एनवाइडिसी एउटा मात्रै युवालाई कसरी डेभलप गर्ने। आजको दिनमा नेपालमा सबभन्दा धेरै भनेको दुईवटा चिज रे, एउटा पानी र अर्को जवानी। यो दुईटा चिजै सबभन्दा धेरै नेपालमा हुँदा हुँदा पनि हामीले त्यो दुईटा चिजलाई नै हामीले बगेर गइरहेको छ, खेरो गइरहेको छ। जवानी हरेक दिन 1500 2000 भन्दा धेरै युवाहरूले आफ्नो जवानी विदेश गएर बेचिनु परेको छ। आज लाखौँ रुपियाँ लगानी गरेर 10 लाख 20 लाख रुपियाँ लगानी गरेर युवाहरू विदेश जान राजी खुसी हुन्छन्, तर नेपालमै बसेर एउटा 50,000मा, 1 लाखमा, 2 लाखमा, 3 लाखमा कुनै व्यापार स्टार्ट गरौँ नि त भन्दाखेरि सबैको खुट्टा काम छ, किनकि एबिलिटी छैन, सिप छैन, रोजगार छैन, एउटा प्यासन छैन, त्यो किसिमको एउटा एजुकेसन छैन। त्यो एजुकेसन हामीले लिने कहाँबाट? त्यो एजुकेसन हामीलाई दिने कसले? त्यो एजुकेसन आज मेरो घर हेटौडा हो, हेटौडा बसमाडी। आज जुन सर्कलमा म जन्मेँ, जुन सर्कलमा म हुर्केँ, आज म 27 वर्षको उमेरसम्म पनि आजसम्म मेरो ठाउँबाट एकजना डक्टर निस्किनु सकेको छैन, इन्जिनियर निस्किनु सकेको छैन। त्यो एजुकेसन हामीलाई दिन्छ कसले? अगाडि बढाउँछ कसले? हामीले जिन्दगीमा मैले के बन्ने भनेर मैले सोध्ने कसलाई त? आज यही चिजहरू लिएर specially for the youth, specially for the स्टुडेन्टलाई हामीले अहिले यदि आफ्नो पढाइ नछोडिकन आफ्नो एजुकेसन सिस्टमलाई, आफ्नो लर्निङ, आफ्नो स्टडीलाई स्टप नगरिकन केही गर्न चाहन्छ भने हामीले मोस्ट welcome गरेको छ उहाँहरूलाई, स्पेसली स्टुडेन्टहरूलाई एनवाइडिसीमा, नेपाल युथ डेभलपर क्लबमा। र सँगसँगै हामीले जागिर माग्न जाउँदा कहाँ जाने, कसलाई चिन्ने, को मार्फत फोन घुमाउने, कसलाई हजुर भन्ने, कसको घरमा घिउ पठाउने, कसको घरमा खसी पठाउने। राणा शासन आज पनि छ नेपालमा, आज पनि त्यो बेलामा राणा शासनमा जस्तै हुन्थ्यो आज पनि सेम भइरहेको छ। एउटा फोन त घुमाउनै परिरहेको छ आज पनि, स्टिल राइट now आज पनि राणा शासन सकेको छैन। सेम चिजलाई आज हामीले कोअर्डिनेट गरेर मलाई जतिले पनि साथ दिनुभएको छ, फेरि पनि म धन्यवाद दिन चाहन्छु एनवाइडिसीलाई सपोर्ट गर्नुभएका सम्पूर्ण साथीभाइहरू, मेरो आफन्तहरू, स्टुडेन्टहरू। एनवाइडिसीले लन्च गरेको सबभन्दा पहिलो प्रोडक्ट भनेको भान्सा। एनवाइडिसीलाई हामीले चारवटा डिपार्टमेन्टमा हामीले डिभाइड गरेको छौँ। नेपाल युथ डेभलप क्लबमा सबभन्दा पहिलो कुरा भनेको प्रोडक्सन सेक्टर छ, जसमध्ये चाहिँ हामीले चाहिँ सानो सानो कुराहरू प्रोड्युस गर्दैछौँ, जस्तै एउटा भान्सा भयो। अनि अर्को कुरा भनेको हामीसँग एउटा ब्याग छ, जुन चाहिँ आज पनि काठमाडौँ सिटीमा हजारौँ लाखौँ मात्रामा घरहरू दैनिक बनिरहेको छ। त्यो घरहरू बन्दाखेरि जुन चाहिँ त्यो सिमेन्टको बोरा छ त्योहरू मिसयुज भइरहेको छ, फालिरहेको छ, आगोहरूले डढाइरहेको छ। हामीले त्यही चिजहरूलाई चाहिँ काठमाडौँमा बसोबास गरिरहेका जसको श्रीमानहरू चाहिँ विदेशमा छन्, अलपत्र परेका छन्, काठमाडौँमा बसेर आफ्नो कोठा भाडा तिर्न गाह्रो भएकाहरू, आइमेहरू स्पेसली फर वुमन, जसलाई चाहिँ आफ्नो कोठा भाडा तिर्न गाह्रो भइरहेको छ, बच्चालाई पढाउन गाह्रो भइरहेको छ, उहाँहरूलाई चाहिँ हामीले आफैले सिलाइ गर्ने मसिन हामीले किनेर घर घरमा हामीले पुर्याइदिनु थालेका छौँ अहिले। र उहाँहरूलाई हामीले भनेको त्यो बोरा जुन घर बन्दाखेरि युज भएको त्यो युजलेस बोरालाई हामीले 2-3 रुपियाँमा किनेर त्यो बोरालाई हामीले तिनीहरूलाई दिएर उहाँहरूले त्यो बोराको ब्याग सिलाउनुहुन्छ, जुन ब्याग भनेको तरकारी मन्डीमा जान्छ, जुन ब्यागको प्राइस भनेको 12 देखि 13 रुपियाँ पर्न जान्छ। जुन ब्याग सिलाउँदाखेरि भनेको आफ्नो कोठा भाडा तिर्न धाउधाउ परिरहेको महिलाहरूले भनेको मजाले घर बसी बसिकन 10-15 हजार कमाउन सक्नुहुन्छ। विथ वान टाइम फुडसँग हामीले फुड पनि सर्भ गर्छौँ उहाँहरूलाई फ्रीमा, एक छाक खाना पनि हामी खुवाउँछौँ। र अर्को सेक्टर हाम्रो भनेको छ the marketing sector. हाम्रो 100 जनाको अहिले 100 जनाको हामीले एनवाइडिसीले मार्केटिङ सेक्टर बनाएको छौँ, जसमा भनेको टोटल्ली भनेको स्टुडेन्ट छ, जसलाई हामीले अझै स्पेसल रूपमा भन्नुपर्दाखेरि तपाईँहरूलाई हामीले 1 घन्टाको जब निकालेको छ, 1 our job for student, 1 घन्टा डेलिभरी जब हाम्रो भान्साको लागि। भान्सा एउटा यस्तो प्रोडक्ट हो जुन प्रोडक्टको लागि हामी अरू देशसँग डिपेन्ड पर्नु पर्दैन। भान्सा यस्तो प्रोडक्ट हो जुन प्रोडक्ट बिना मान्छेको जिन्दगी चल्नै सक्दैन। भान्सा यस्तो प्रोडक्ट हो जुनको लागि भनेको हामी अहिले 100 जना युवाहरूले रात दिन नभनिकन हामीले मेहनत गरिरहेको छौँ भान्सामा। जति पनि काठमाडौँमा पसलहरू छन्, जति पनि चाहे किराना पसल होस्, चाहे कपडा पसल होस्, चाहे इलेक्ट्रोनिक पसल होस्, चाहे हार्डवेयर पसल होस्, ती पसलेहरूको घर त्यहाँ होइन। ती पसलेहरूको घर भनेको त्यहाँभन्दा धेरै टाढा छ, कसको भक्तपुर छ, कसैको कहाँ छ, कसैको कहाँ छ। अनि हामी स्पेसली फर जहाँनिर उहाँहरूको पसल छ त्योहरूलाई हामीले चाहिँ टार्गेट बनाएर हाम्रो कस्टमर, फर्स्ट कस्टमर भनेको हाम्रो पसलेहरू। अनि हामीले चाहिँ भान्सामा चाहिँ 7 डे प्याकेज निकालेको छौँ। 7 दिन 7वटा फ्लेभर हुन्छ हाम्रो खानामा। फर्स्ट डे हुन्छ हाम्रो राजमा र खाना, लगभग तपाईँको 150 देखि 200 ग्राम जति खाना हुन्छ राइस, जुन भनेको हामीले आफ्नै गाउँबाट उत्पादन गरेको डाइरेक्ट किसानबाट हामीले चामल किनिरहेको छौँ अहिले। 150 देखि 200 ग्राम जति तपाईँको चामल हुन्छ भात, त्यसपछि गएर राजमाको हल्का झोल हुन्छ, त्यसपछि गएर प्योर ग्रिन लिफ हुन्छ जुन हामीले आफैले अहिले उत्पादन गर्न खोजिरहेको छौँ। सागपछि अचार हुन्छ हाम्रो, अचार पनि हामी आफैले खुर्सानी, लोकल खुर्सानी किनेर त्यसलाई हामीले सुकाएर बयममा हालेर हामीले आफैले बनाएको खुर्सानीको एक पिस हुन्छ। त्यसपछि खाना सँगसँगै हाम्रो लास्टमा हाम्रो डेजर्ट हुन्छ, स्विट हुन्छ हाम्रो। त्यसपछि तपाईँको कहिले जेरी हुन्छ, कहिले लालमोहन हुन्छ, कहिले सेवई हुन्छ। अनि त्यसको लागि चाहिँ हामीले अर्को प्लेटफर्म भनेको हामीले गाई पालन आफैले गर्न लागिरहेको छौँ, जसमार्फत भनेको चाहिँ हामीले युवाहरूलाई अझै कृषि सेक्टरमा अगाडि बढाउनको लागि हामीले विभिन्न सेक्टरहरूमा हामीले सिपको लागि हामीले अनुरोध पनि हामीले राखेको छौँ। अब सायद यो पनि छिट्टै हाम्रो सुरुवात हुन्छ। अहिले भान्सामा हाम्रो फर्स्ट के अरे 1 विकमा 7 डेजमा 7वटा फ्लेभर छ। फर्स्ट डे राजमा खाना, सेकेन्ड डे हाम्रो मसरुम खाना, थर्ड डे हाम्रो पनिर खाना, फोर्थ डे हाम्रो काउली फ्लावर र फिफ्थ डे हाम्रो पटेटो र मटर हुन्छ।
अनि त्यसपछि हाम्रो सिक्स डेमा भनेको हाम्रो सिजन बेसमा खाना हुन्छ। सिजनमा कहिले निङ्रो भेटिन्छ, कहिले फर्सी भेटिन्छ, कहिले घिरौँला भेटिन्छ, अनि त्यो बेसमा छ। अनि हाम्रो खाना प्रत्येक दिन खाना हाम्रो भान्साको खाना हाम्रो प्रत्येक दिन बन्ने बित्तिकै हल्का स्याम्पल हाम्रो ल्याबमा जान्छ र ल्याबमा गइसकेपछि त्यो स्याम्पल भनेको हाम्रो टेस्ट हुन्छ कि यो खानामा यति प्रोटिन छ, यति क्यालोरी, यति भिटामिन, यति मिनरल छ भनेर हो। अनि त्यसपछि हामीले खाना हाम्रो प्याकिङ सुरु हुन्छ र हामीले त्यसको लगभग 1 बजीदेखि 2 बजीभित्र हामी त्यो खाना हामी सम्पूर्ण ग्राहकवर्गहरूमा हामी डिस्ट्रिब्युट गरेर हामीले भ्याउँछौँ। जसको लागि भनेको अहिले हामीले कलङ्की भान्सामा स्टार्टिङमा मात्र हाम्रो मैले भान्साबाट, भान्सा कुनै व्यक्तिको व्यापार होइन, भान्सा कुनै महेश मगरले आज एउटा भिजन लिएर आयो, महेश मगरले खोल्यो, महेश मगर यसको मालिक होइन। यसको सम्पूर्ण क्रेडिट भनेको एनवाइडिसी र एनवाइडिसी परिवार हो। आज भान्साले कोहीसँग लोन लिएको छैन, आज भान्साले कुनै सरकारसँग कुनै पार्टीसँग गएर हात फैलाउनु परेको छैन। आज भान्सालाई जति छन् आफन्तहरूले भित्री हृदयदेखिबाट नै सपोर्ट दिएर साथ दिएर आज भान्सा इस्टाब्लिस भएको छ 2020मा। आज भान्साको प्रोडक्ट आजबाट लन्च हुँदैछ मार्केटमा। अझ हामीले त स्पेसल रूपमा अलिकति जुन प्याकेजिङ हाम्रो बक्स छ त्यो बक्स चाहिँ हाम्रो फोल्डिङवाला फ्लिप सिस्टममा थियो, अनि त्यो बक्स हामीलाई चाहिँ के अरे अर्डर हामीले गरेपछि चाहिँ आउनलाई अलिकति टाइम लाग्यो। हामीले चाइनाबाट अलिबाबाबाट अहिले 1.5 लाख बक्सेस हामीले अर्डर गरेको छौँ र त्यो बक्सेस नआउन्जेलसम्म लगभग तपाईँको 5-6 दिन लाग्छ त्यो बक्सेस हामीलाई आइपुग्न। त्यो बक्सेस नआउन्जेलसम्म हामी त्यो खाना हामी मार्केटमा सर्भ गर्दैनौँ, किनकि जबसम्म बक्स आउँछ, जबसम्म सबै कुराले परिपक्व हुन्छ भान्साको प्रोडक्ट, तब मात्रै हामी मार्केटमा हामी कस्टमरलाई हामी प्रोभाइड गर्छौँ। हरेक खानामा मापन गरिएको छ, हरेक खानामा क्यालोरी, प्रोटिन, मिनरल, भिटामिन मापन गरिएको छ र हरेक खानामा हामीले भान्साको प्रोडक्टमा हामीले युज गर्ने हाम्रो मेटेरियल जति सबै हामीले डाइरेक्ट किसानदेखि लिइरहेको छौँ। हामीले डाइरेक्ट त्यहाँबाट गएर सकेसम्म हामीले अहिले साग भयो, धनियाँ भयो, खुर्सानी भयो, हामी आफैले उत्पादनको लागि हामीले युवाहरूलाई प्रोत्साहन हामीले गरिरहेको छौँ। अनि त्यहाँबाट गएर भान्सामा अहिले स्टार्टिङ बेसमा हामीले कलङ्कीबाट मात्रै कलङ्की भान्साले मात्र अहिले स्टार्टिङ बेसमा आजैबाट भान्साले 50जना युवा युवतीलाई रोजगार प्रोभाइड गरेको छ राइट now आजको दिनमा। र हाम्रो भान्साको मिसन भनेको, भान्साको टार्गेट भनेको एक वर्षभित्र भनेको कमसेकम पनि काठमाडौँ भ्यालीमा 25देखि 30वटा हामीले सटर खोल्ने भान्साको हाम्रो टार्गेट भनेको एक वर्षभित्र। र भान्सा सँगसँगै एनवाइडिसीले एक वर्षभित्र भान्सा सँगसँगै एनवाइडिसीले मार्केटिङ सेक्टर गरेर मार्केटिङ सेक्टर, त्यहाँबाट गएर रिसर्च एन्ड डेभलपमेन्ट सेन्टर र गएर इन्जिनियरिङ एन्ड कन्स्ट्रक्सन सेन्टर गरेर एनवाइडिसीले एक वर्षभित्र कमसेकम 20देखि 30 हजार युवालाई, फेरि पनि सुन्नुहोस्, कमसेकम 20देखि 30 हजार युवालाई एक वर्षभित्र एनवाइडिसीले रोजगार दिने भिजन ल्याएको छ, रोजगार दिने एउटा आँट बोकेको छ। र यसमा मलाई साथ दिनुहुन्छ सम्पूर्ण, म फेरि पनि धन्यवाद दिन चाहन्छु सम्पूर्ण मेरो आफन्त, मलाई साथ दिने मेरो आदरणीय साथीहरू, आदरणीय मेरो गुरुहरूलाई। आज विडम्बना यति लाग्छ सोच्दाखेरि, बारम्बार म सोच्ने गर्थेँ जब घर जान्थ्यो, मैले एजुकेसन मेरो मार्केटिङ एन्ड मेरो सेल्स एजुकेसन हो। नेपालमा के स्टार्ट गरौँ, एक फाइनेन्सियल सपोर्ट छैन, अर्को गरिहाल्नु ऋण खोजेर वान टाइम भन्दा इन्भेस्टमेन्ट छैन। एकचोटि इन्भेस्टमेन्ट गर्न सकिन्छ 2 लाख, 10 लाख, 5 लाख रुपियाँ खोजेर, सेकेन्ड टाइम फेरि इन्भेस्टमेन्ट गर्नु पऱ्यो भने अर्को 50,000 पनि खोज्न सकिन्न। लोन हरेक दिन काम गर्नु परिरहेको छ, हरेक दिन कुट्टा कुट्टा महिनामा जति पुँजी जम्मा गरिन्छ महिनाको अन्तिममा लगेर किस्ता बुझाउनु पर्ने सिचुएसन छ, दिनैपर्छ किस्ता, किस्ता नदिए ब्याजको स्याच। आज भान्साले, आज एनवाइडिसीले कसैको पनि ऋण बोकेको छैन। आज एनवाइडिसी आफ्नै सर्कलको, आज भान्साले आफ्नै सर्कलभित्रबाट सानो सानो अमाउन्ट कलेक्सन गरेर आज भान्सा सँगसँगै आज 50जना युवाहरूलाई रोजगार प्रोभाइड भएको छ आजको दिनमा। आज विडम्बना, जब मेरो मम्मी, म सानो यहाँनिर मेरो पर्सनल लाइफमा जान्छु, भान्साको डेफिनेसनमा फेरि जोड्छु म। मेरो मम्मी आजभन्दा 9 वर्ष अगाडि बित्नु भएको, अचानकले हार्ट एट्याक भएर, आजभन्दा 9 वर्ष अगाडि अचानक त्यो सोच्दै नसोचेको कुरा जब त्यो भयो मेरो घरमा, र लास्टमा मलाई जब म पढ्दै गएँ, हुर्किँदै गएँ, मलाई थाहा भयो त्यो अल रिजन अफ फुड, फुडले गर्दाखेरि, त्यो प्रेसर सुगरले गर्दाखेरि। त्यसपछि फेरि मेरो बाबा अचानक प्यारालाइसिस पर्नुभयो, फेरि त्यही सिचुएसन एउटा फुडले गर्दाखेरि, एउटा गुड फुड, हेल्दी फुड नभएको कारणले गर्दाखेरि।
जब म बुवा मम्मी बित्नुभयो त्यसपछि हामीलाई हेर्ने, हामीलाई हुर्काउने भनेको मेरो दाइ हुनुहुन्थ्यो, बहिनी र मलाई हुर्काउने हेर्ने। र दाइको भनेको धेरै वर्ष लभ गरेर लभ म्यारेज गर्नुभएको थियो दाइले। आजभन्दा एक वर्ष अगाडि मेरो दाइले बिहे गर्नुभएको थियो र बिहे गरेको 3 महिनापछि मेरो दाइको पनि वाइफ क्यान्सर भएर बित्नुभयो। अनि फेरि म आएँ, सब किन भइरहेको छ भन्दाखेरि अल अबाउट the food. अङ्ग्रेजीमा एउटा भनाइ के छ भन्दाखेरि what we eat what we eat भन्छ कि हामीले जे खायौँ हामी त्यही हो। हामी रोग कहीँबाट बोकेर हामीले जन्मिने होइन, हामीले जे खान्छौँ त्यो नै हाम्रो रोग बनेर बाहिर निस्किने हो। अनि सेम चिज आइसकेपछि मैले घर बसेर मैले प्लानिङहरू बनाएँ कि एउटा बेस्ट फुड सर्भ कसरी गर्न सकिन्छ। आज मार्केटमा खाए पनि नखाए पनि दुइटै मात्र प्रोडक्ट छ नेपाली प्रोडक्ट भनेको, एउटा मोमो एउटा चाउमिन। र हरेक चिजको लाभ तपाईँको होटलमा तपाईँहरू पत्रकार साथीहरूलाई फेरि पनि आग्रह गर्न चाहन्छु, निवेदन पनि गर्न चाहन्छु कि एनी टाइम तपाईँ कलङ्की भान्सामा तपाईँ एनी टाइम तपाईँ भिजिट गर्न सक्नुहुन्छ। हामी डेली भिडियो बनाएर हामी पोस्ट गर्छौँ कलङ्की भान्साबाट, डेली भिडियो हाम्रो प्रोडक्सनबाट डेली भिडियो। त्यहाँ हाम्रो सुजदेखिबाट लिएर हाम्रो सबै कभर हुन्छ त्यहाँभित्र, हाम्रो ग्लोभ्सदेखिबाट लिएर मास्कदेखिबाट लिएर ह्याटदेखिबाट लिएर म्याप्रोनदेखिबाट लिएर इभन सास धरि त्यो भित्र जान पाएको छैन ह्युमनको। आज म मात्रै होइन, यस्तो कैयौँ कैयौँ छ जो भनेको एउटा बाई फुड नेपालमा बाई फुडको कारणले, खानाको कारणले हरेक रोगसँग जुधिरहेको छ। हाम्रो टार्गेट, अर्को टार्गेट भनेको हाम्रो भनेको ट्याक्सी कर्नर। स्पेसल रूपमा नेपालमा ट्याक्सीहरू भनेको 40 एबभकै मान्छेहरूले ड्राइभ गरिरहनु भएको छ ट्याक्सीहरू। अनि 40 एबभ भनेको नेपालमा भनेको म्याक्सिमम 95% भन्दा धेरैलाई त सुगर, प्रेसर र बाथ छ। हो, त्यही उहाँहरूले जहाँ पाए त्यही खाना खानु मिल्दैन। अनि उहाँहरूको लागि चाहिँ हामी सानो सानो ट्याक्सी कर्नरहरू खोलेर हामीले फुडहरू सर्भ गरिरहेको छौँ। हाम्रो फुडको मार्केट भ्यालु छ, फेरि पनि सुन्नु होला, हाम्रो फुडको वान टाइम फुडको हाम्रो लगभग 600 ग्राम फुडको मार्केट भ्यालु, मार्केट प्राइस छ 75 रुपिस, नेपाली 75 रुपिसमा हामीले एउटा प्रोटिन, एउटा मिनरल, एउटा भिटामिन, एउटा कार्बोहाइड्रेट राम्रो ह्युमन बडीलाई चाहिने पर्याप्त मात्रामा, ठिक्क मात्रामा भएको चाहिँ हामीले 75 रुपिसमा, नेपाली 75 रुपियाँमा हामीले मार्केटमा लिएर आएको छौँ। साथसाथै अब नेक्स्ट स्टेप भनेको मैले हजुरहरूलाई भनिहालेँ, हाम्रो नेक्स्ट स्टेप भनेको हाम्रो ट्याक्सी कर्नर हामीले छिटै मार्केटमा लिएर आउँदैछौँ र एक वर्षभित्र भनेको 25देखिबाट 30वटा हामीले भान्सा काठमाडौँ, भक्तपुर र ललितपुर गरेर हामीले इस्टाब्लिस गर्दैछौँ। अनि सँगसँगै अनि त्यसपछि हाम्रो मेन टार्गेट भनेको एक वर्षभित्र भनेको हामीले 20देखि 30 हजार युवाहरूलाई हामीले रोजगार प्रदान गर्छौँ। हामीले अहिले विभिन्न सेक्टरमा, अहिले कृषिमा पनि हामीले एग्रेसिभ गरिरहेको छौँ, कृषिमा पनि हामीले प्रोत्साहन दिइरहेको छौँ। अब भोलि आज हाम्रो प्रडक्ट लन्च भयो, लगभग अझै हामीलाई एभ्रिथिङ is good, but हाम्रो चाहिँ त्यो बक्स अहिलेसम्म आइपुगेको छैन चाइनाबाट, अलिकति डिले भयो। त्यसको लागि चाहिँ म फेरि पनि मिडियामा के भन्न चाहन्छु भने विदिन 1 विक, अबको एक हप्ताभित्र चाहिँ हरेक कस्टमरको हात हातमा कलङ्कीमा, हरेक कस्टमरको हात हातमा कलङ्कीमा जति पनि हाम्रो कस्टमर हुनुहुन्छ, अहिले लगभग हामीसँग कलङ्की भान्साबाट मात्रै, कलङ्की मार्केटबाट मात्रै 2000 भन्दा धेरै हामीसँग अहिले कस्टमर हुनुहुन्छ, जो भनेको डेली बेसमा हामीसँग खाना खान इन्ट्रेस्टेड हुनुहुन्छ। अनि हामी चाहिँ विदिन 1 विकभित्र हामी उहाँहरूलाई फुड प्रोभाइड गर्दैछौँ। अनि साथसाथै त्यहाँबाट गएर हाम्रो अर्को टार्गेट भनेको स्टुडेन्टहरू। आज स्टुडेन्टहरू टाढा टाढाबाट पढ्न आएर 30 रुपियाँको, 40 रुपियाँको, 50 रुपियाँको बाध्य भएर चटपटे खाएर पढिरहेको छ, चटपटे खाएर। अनि त्यही भएर हामीले चाहिँ के अरे कलेजहरूको, स्कुलहरूको बाहिर पनि हामीले चाहिँ सानो सानो कर्नरहरू हामीले राख्न खोजिरहेको छौँ। साथसाथै म फेरि पनि धन्यवाद दिन चाहन्छु यहाँ उपस्थित सम्पूर्णलाई, मलाई साथ हरपल मलाई अभिभावकको तरिकाले मलाई साथ दिनुभएको, मलाई हरेक मेरो सुख दुःखमा मेरो आदरणीय दाजु किशोरी महतोज्यूलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। र यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, मेरा आफन्तहरू, मेरा साथीभाइहरू जसले मलाई सपोर्ट गर्नुभएको छ, जसले एनवाइडिसी चाहिँ नेपालमा चाहिन्छ, एनवाइडिसीको यो भान्सा चाहिँ एउटा गुड प्रोडक्ट हो फर ह्युमन बडी भनेर जति पनि साथ दिनुभएको छ, सम्पूर्णलाई म धन्यवाद दिँदै अहिलेलाई म यहाँबाट एकछिन बिदा हुन चाहन्छु। धन्यवाद।
उपस्थित सम्पूर्ण पत्रकार साथीहरू लगायत प्रमुख अतिथि जसले चाहिँ मलाई हरेक बेला मेरो सानो सुख दुःखमा मलाई साथ दिनुभएको छ, मलाई हरेक बेला इन्करेज गर्नुभएको छ मलाई अगाडि बढ्न, मेरा आदरणीय दाजु किशोरी महतोज्यू लगायत सम्पूर्ण उपस्थित मेरा आफन्त, मेरा साथीभाइहरूलाई यहाँ म धन्यवाद
भित्री मनदेखिबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। एनवाइडिसी कुनै एउटा पार्टी नभएर, कुनै एउटा धार्मिक कुरा गर्ने नभएर, एनवाइडिसी एउटा मात्रै युवालाई कसरी डेभलप गर्ने। आजको दिनमा नेपालमा सबभन्दा धेरै भनेको दुईवटा चिज रे, एउटा पानी र अर्को जवानी। यो दुईटा चिजै सबभन्दा धेरै नेपालमा हुँदा हुँदा पनि हामीले चाहिँ दुईटा चिजलाई नै हामीले बगेर गइरहेको छ, खेरो गइरहेको छ। जवानी हरेक दिन 1500 2000 भन्दा धेरै युवाहरूले आफ्नो जवानी विदेश गएर बेचिनु परेको छ। आज लाखौँ रुपियाँ लगानी गरेर 10 लाख 20 लाख रुपियाँ लगानी गरेर युवाहरू विदेश जान राजी खुसी हुन्छन्, तर नेपालमै बसेर एउटा 50,000मा 1 लाखमा 2 लाखमा 3 लाखमा कुनै व्यापार स्टार्ट गरौँ नि त भन्दाखेरि सबैको खुट्टा काम छ, किनकि एबिलिटी छैन, सिप छैन, रोजगार छैन, एउटा प्यासन छैन, त्यो किसिमको एउटा एजुकेसन छैन। त्यो एजुकेसन हामीले लिने कहाँबाट? त्यो एजुकेसन हामीलाई दिने कसले? त्यो एजुकेसन आज मेरो घर हेटौडा हो, हेटौडा बसमाडी। आज जुन सर्कलमा म जन्मेँ, जुन सर्कलमा म हुर्केँ, आज म 27 वर्षको उमेरसम्म पनि आजसम्म मेरो ठाउँबाट एकजना डक्टर निस्किनु सकेको छैन, इन्जिनियर निस्किनु सकेको छैन। त्यो एजुकेसन हामीलाई दिन्छ कसले? अगाडि बढाउँछ कसले? हामीले जिन्दगीमा मैले के बन्ने भनेर मैले सोध्ने कसलाई त? आज यही चिजहरू लिएर specially for the youth, specially for the स्टुडेन्टलाई हामीले अहिले यदि आफ्नो पढाइ नछोडिकन, आफ्नो एजुकेसन सिस्टमलाई, आफ्नो लर्निङ, आफ्नो स्टडीलाई स्टप नगरिकन केही गर्न चाहन्छ भने हामीले मोस्ट welcome गरेको छ उहाँहरूलाई, स्पेसली स्टुडेन्टहरूलाई एनवाइडिसीमा, नेपाल युथ डेभलपमेन्ट क्लबमा। र सँगसँगै हामीले जागिर माग्न जाउँदा कहाँ जाने, कसलाई चिन्ने, को मार्फत फोन घुमाउने, कसलाई हजुर भन्ने, कसको घरमा घिउ पठाउने, कसको घरमा खसी पठाउने। राणा शासन आज पनि छ नेपालमा, आज पनि त्यो बेलामा राणा शासनमा जस्तै हुन्थ्यो आज पनि सेम भइरहेको छ। एउटा फोन त घुमाउनै परिरहेको छ आज पनि, स्टिल राइट now आज पनि राणा शासन सकेको छैन। सेम चिजलाई आज हामीले कोअर्डिनेट गरेर मलाई जतिले पनि साथ दिनुभएको छ, फेरि पनि म धन्यवाद दिन चाहन्छु एनवाइडिसीलाई सपोर्ट गर्नुभएका सम्पूर्ण साथीभाइहरू, मेरो आफन्तहरू, स्टुडेन्टहरू। एनवाइडिसीले लन्च गरेको सबभन्दा पहिलो प्रोडक्ट भनेको भान्सा। एनवाइडिसीलाई हामीले चारवटा डिपार्टमेन्टमा हामीले डिभाइड गरेको छौँ। नेपाल युथ डेभलप क्लबमा सबभन्दा पहिलो कुरा भनेको प्रोडक्सन सेक्टर छ, जसमध्ये चाहिँ हामीले चाहिँ सानो सानो कुराहरू प्रोड्युस गर्दैछौँ, जस्तै एउटा भान्सा भयो। अनि अर्को कुरा भनेको हामीसँग एउटा ब्याग छ, जुन चाहिँ आज पनि काठमाडौँ सिटीमा हजारौँ लाखौँ मात्रामा घरहरू दैनिक बनिरहेको छ। त्यो घरहरू बन्दाखेरि जुन चाहिँ त्यो सिमेन्टको बोरा छ त्योहरू मिसयुज भइरहेको छ, फालिरहेको छ, आगोहरूले डढाइरहेको छ। हामीले त्यही चिजहरूलाई चाहिँ काठमाडौँमा बसोबास गरिरहेको जसको श्रीमानहरू चाहिँ विदेशमा छन्, अलपत्र परेका छन्, काठमाडौँमा बसेर आफ्नो कोठा भाडा तिर्न गाह्रो भएकाहरू, आइमेहरू स्पेसली फर वुमन, जसलाई चाहिँ आफ्नो कोठा भाडा तिर्न गाह्रो भइरहेको छ, बच्चालाई पढाउन गाह्रो भइरहेको छ, उहाँहरूलाई चाहिँ हामीले आफैले सिलाइ गर्ने मसिन हामीले किनेर घर घरमा हामीले पुर्याइदिनु थालेका छौँ अहिले। र उहाँहरूलाई हामीले भनेको त्यो बोरा जुन घर बन्दाखेरि युज भएको त्यो युजलेस बोरालाई हामीले 2-3 रुपियाँमा किनेर त्यो बोरालाई हामीले तिनीहरूलाई दिएर उहाँहरूले त्यो बोराको ब्याग सिलाउनुहुन्छ, जुन ब्याग भनेको तरकारी मन्डीमा जान्छ, जुन ब्यागको प्राइस भनेको 12 देखि 13 रुपियाँ पर्न जान्छ। जुन ब्याग सिलाउँदाखेरि भनेको आफ्नो कोठा भाडा तिर्न धाउधाउ परिरहेको महिलाहरूले भनेको मजाले घर बसी बसिकन 10-15 हजार कमाउन सक्नुहुन्छ। विथ वान टाइम फुडसँग हामीले फुड पनि सर्भ गर्छौँ उहाँहरूलाई फ्रीमा, एक छाक खाना पनि हामी खुवाउँछौँ। र अर्को सेक्टर हाम्रो भनेको छ the marketing sector. हाम्रो 100 जनाको अहिले 100 जनाको हामीले एनवाइडिसीले मार्केटिङ सेक्टर बनाएको छौँ, जसमा भनेको टोटल्ली भनेको स्टुडेन्ट छ, जसलाई हामीले अझै स्पेसल रूपमा भन्नुपर्दा तपाईँहरूलाई हामीले 1 घन्टाको जब निकालेको छ, 1 our job for student, 1 घन्टा डेलिभरी जब हाम्रो भान्साको लागि। भान्सा एउटा यस्तो प्रोडक्ट हो जुन प्रोडक्टको लागि हामी अरू देशसँग डिपेन्ड पर्नु पर्दैन। भान्सा यस्तो प्रोडक्ट हो जुन प्रोडक्ट बिना मान्छेको जिन्दगी चल्नै सक्दैन। भान्सा यस्तो प्रोडक्ट हो जुनको लागि भनेको हामी अहिले सयौँजना युवाहरूले रात दिन नभनिकन हामीले मेहनत गरिरहेको छौँ भान्सामा। जति पनि काठमाडौँमा पसलहरू छन्, जति पनि चाहे किराना पसल होस्, चाहे कपडा पसल होस्, चाहे इलेक्ट्रोनिक पसल होस्, चाहे हार्डवेयर पसल होस्, ती पसलेहरूको घर त्यहाँ होइन। ती पसलेहरूको घर भनेको त्यहाँभन्दा धेरै टाढा छ, कसको भक्तपुर छ, कसैको कहाँ छ, कसैको कहाँ छ। अनि हाम्रो स्पेसली फर जहाँनिर उहाँहरूको पसल छ त्योहरूलाई हामीले चाहिँ टार्गेट बनाएर हाम्रो कस्टमर, फर्स्ट कस्टमर भनेको हाम्रो पसलेहरू।
अनि हामीले चाहिँ भान्सामा चाहिँ 7 डे प्याकेज निकालेको छौँ। 7 दिन 7वटा फ्लेभर हुन्छ हाम्रो खानामा। फर्स्ट डे हुन्छ हाम्रो राजमा र खाना, लगभग तपाईँको 150देखि 200 ग्राम जति खाना हुन्छ राइस, जुन भनेको हामीले आफ्नै गाउँबाट उत्पादन गरेको डाइरेक्ट किसानबाट हामीले चामल किनिरहेको छौँ अहिले। 150देखि 200 ग्राम जति तपाईँको चामल हुन्छ भात, त्यसपछि गएर राजमाको हल्का झोल हुन्छ, त्यसपछि गएर प्योर ग्रिन लिफ हुन्छ जुन हामीले आफैले अहिले उत्पादन गर्न खोजिरहेको छौँ। सागपछि अचार हुन्छ हाम्रो, अचार पनि हामी आफैले खुर्सानी, लोकल खुर्सानी किनेर त्यसलाई हामीले सुकाएर बयममा हालेर हामीले आफैले बनाएको खुर्सानीको एक पिस हुन्छ। त्यसपछि खाना सँगसँगै हाम्रो लास्टमा हाम्रो डेजर्ट हुन्छ, स्विट हुन्छ हाम्रो। त्यसपछि तपाईँको कहिले जेरी हुन्छ, कहिले लालमोहन हुन्छ, कहिले सेवई हुन्छ। अनि त्यसको लागि चाहिँ हामीले अर्को प्लेटफर्म भनेको हामीले गाई पालन आफैले गर्न लागिरहेको छौँ, जसमार्फत भनेको चाहिँ हामीले युवाहरूलाई अझै कृषि सेक्टरमा अगाडि बढाउनको लागि हामीले विभिन्न सेक्टरहरूमा हामीले सिपको लागि हामीले अनुरोध पनि हामीले राखेको छौँ। अब सायद यो पनि छिट्टै हाम्रो सुरुवात हुन्छ। अहिले भान्सामा हाम्रो फर्स्ट के अरे 1 विकमा 7 डेजमा 7वटा फ्लेभर छ। फर्स्ट डे राजमा खाना, सेकेन्ड डे हाम्रो मसरुम खाना, थर्ड डे हाम्रो पनिर खाना, फोर्थ डे हाम्रो काउली फ्लावर र फिफ्थ डे हाम्रो पटेटो र मटर हुन्छ। अनि त्यसपछि हाम्रो सिक्स डेमा भनेको हाम्रो सिजन बेसमा खाना हुन्छ। सिजनमा कहिले निङ्रो भेटिन्छ, कहिले फर्सी भेटिन्छ, कहिले घिरौँला भेटिन्छ, अनि त्यो बेसमा छ। अनि हाम्रो खाना प्रत्येक दिन खाना हाम्रो भान्साको खाना हाम्रो प्रत्येक दिन बन्ने बित्तिकै हल्का स्याम्पल हाम्रो ल्याबमा जान्छ र ल्याबमा गइसकेपछि त्यो स्याम्पल भनेको हाम्रो टेस्ट हुन्छ कि यो खानामा यति प्रोटिन छ, यति क्यालोरी, यति भिटामिन, यति मिनरल छ भनेर हो। अनि त्यसपछि हामीले खाना हाम्रो प्याकिङ सुरु हुन्छ र हामी त्यसको लगभग 1 बजीदेखि 2 बजीभित्र हामी त्यो खाना हामी सम्पूर्ण ग्राहकवर्गहरूमा हामी डिस्ट्रिब्युट गरेर हामीले भ्याउँछौँ। जसको लागि भनेको अहिले हामीले कलङ्की भान्सामा स्टार्टिङमा मात्र हाम्रो मैले भान्साबाट, भान्सा कुनै व्यक्तिको व्यापार होइन, भान्सा कुनै महेश मगरले आज एउटा भिजन लिएर आयो, महेश मगरले खोल्यो, महेश मगर यसको मालिक होइन। यसको सम्पूर्ण क्रेडिट भनेको एनवाइडिसी र एनवाइडिसी परिवार हो। आज भान्साले कोहीसँग लोन लिएको छैन, आज भान्साले कुनै सरकारसँग कुनै पार्टीसँग गएर हात फैलाउनु परेको छैन। आज भान्सालाई जति छन् आफन्तहरूले भित्री हृदयदेखिबाट नै सपोर्ट दिएर साथ दिएर आज भान्सा इस्टाब्लिस भएको छ 2020मा। आज भान्साको प्रोडक्ट आजबाट लन्च हुँदैछ मार्केटमा। अझ हामीले स्पेसल रूपमा अलिकति जुन प्याकेजिङ हाम्रो बक्स छ त्यो बक्स चाहिँ हाम्रो फोल्डिङवाला फ्लिप सिस्टममा थियो। अनि त्यो बक्स हामीलाई चाहिँ के अरे अर्डर हामीले गरेपछि चाहिँ आउनलाई अलिकति टाइम लाग्यो। हामीले चाइनाबाट अलिबाबाबाट अहिले 1.5 लाख बक्सेस हामीले अर्डर गरेको छौँ र त्यो बक्सेस नआउन्जेलसम्म लगभग तपाईँको 5-6 दिन लाग्छ त्यो बक्सेस हामीलाई आइपुग्न। त्यो बक्सेस नआउन्जेलसम्म हामी त्यो खाना मार्केटमा सर्भ गर्दैनौँ, किनकि जबसम्म बक्स आउँछ, जबसम्म सबै कुराले परिपक्व हुन्छ भान्साको प्रोडक्ट, तब मात्रै हामी मार्केटमा हामी कस्टमरलाई हामी प्रोभाइड गर्छौँ। हरेक खानामा मापन गरिएको छ, हरेक खानामा क्यालोरी, प्रोटिन, मिनरल, भिटामिन मापन गरिएको छ र हरेक खानामा हामीले भान्साको प्रोडक्टमा हामीले युज गर्ने हाम्रो मेटेरियल जति सबै हामीले डाइरेक्ट किसानदेखि लिइरहेको छौँ। हामीले डाइरेक्ट त्यहाँबाट गएर सकेसम्म हामीले अहिले साग भयो, धनियाँ भयो, खुर्सानी भयो, हामी आफैले उत्पादनको लागि हामीले युवाहरूलाई प्रोत्साहन हामीले गरिरहेको छौँ। अनि त्यहाँबाट गएर भान्सामा अहिले स्टार्टिङ बेसमा हामीले कलङ्कीबाट मात्रै कलङ्की भान्साले मात्र अहिले स्टार्टिङ बेसमा आजैबाट भान्साले 50जना युवा युवतीलाई रोजगार प्रोभाइड गरेको छ राइट now आजको दिनमा। र हाम्रो भान्साको मिसन भनेको, भान्साको टार्गेट भनेको एक वर्षभित्र भनेको कमसेकम पनि काठमाडौँ भ्यालीमा 25देखि 30वटा हामीले सटर खोल्ने भान्साको हाम्रो टार्गेट भनेको एक वर्षभित्र। र भान्सा सँगसँगै एनवाइडिसीले एक वर्षभित्र भान्सा सँगसँगै एनवाइडिसीले मार्केटिङ सेक्टर गरेर मार्केटिङ सेक्टर, त्यहाँबाट गएर रिसर्च एन्ड डेभलपमेन्ट सेन्टर र गएर इन्जिनियरिङ एन्ड कन्स्ट्रक्सन सेन्टर गरेर एनवाइडिसीले एक वर्षभित्र कमसेकम 20देखि 30 हजार युवालाई, फेरि पनि सुन्नुहोस्, कमसेकम 20देखि 30 हजार युवालाई एक वर्षभित्र एनवाइडिसीले रोजगार दिने भिजन ल्याएको छ, रोजगार दिने एउटा आँट बोकेको छ। र यसमा मलाई साथ दिनुहुने सम्पूर्ण म फेरि पनि धन्यवाद दिन चाहन्छु सम्पूर्ण मेरो आफन्त, मलाई साथ दिने मेरो आदरणीय साथीहरू, आदरणीय मेरो गुरुहरूलाई। आज विडम्बना यति लाग्छ सोच्दाखेरि, बारम्बार म सोच्ने गर्थेँ जब घर जान्थेँ, मैले एजुकेसन मेरो मार्केटिङ एन्ड मेरो सेल्स एजुकेसन हो, नेपालमा के स्टार्ट गरौँ एक फाइनेन्सियल सपोर्ट छैन। अर्को गरिहाल्यो ऋण खोजेर वान टाइम भन्दा इन्भेस्टमेन्ट छैन। एकचोटि इन्भेस्टमेन्ट गर्न सकिन्छ 2 लाख, 10 लाख, 5 लाख रुपियाँ खोजेर। सेकेन्ड टाइम फेरि इन्भेस्टमेन्ट गर्नु पऱ्यो भने अर्को 50,000 पनि खोज्न सकिन्न। लोन हरेक दिन काम गर्नु परिरहेको छ, हरेक दिन कुट्टा कुट्टा महिनामा जति पुँजी जम्मा गरिन्छ महिनाको अन्तिममा लगेर किस्ता बुझाउनु पर्ने सिचुएसन छ। दिनैपर्छ किस्ता, किस्ता नदिए ब्याजको स्याच। आज भान्साले, आज एनवाइडिसीले कसैको पनि ऋण बोकेको छैन। आज एनवाइडिसी आफ्नै सर्कलको, आज भान्साले आफ्नै सर्कलभित्रबाट सानो सानो अमाउन्ट कलेक्सन गरेर आज भान्सा सँगसँगै आज 50जना युवाहरूलाई रोजगार प्रोभाइड भएको छ आजको दिनमा। आज विडम्बना, जब मेरो मम्मी, म सानो यहाँनिर मेरो पर्सनल लाइफमा जान्छु, भान्साको डेफिनेसनमा फेरि जोड्छु म। मेरो मम्मी आजभन्दा 9 वर्ष अगाडि बित्नु भएको, अचानकले हार्ट एट्याक भएर, आजभन्दा 9 वर्ष अगाडि अचानक त्यो सोच्दै नसोचेको कुरा जब त्यो भयो मेरो घरमा, र लास्टमा मलाई जब म पढ्दै गएँ हुर्किँदै गएँ मलाई थाहा भयो त्यो अल रिजन अफ फुड, फुडले गर्दाखेरि त्यो प्रेसर सुगरले गर्दाखेरि। त्यसपछि फेरि मेरो बाबा अचानक प्यारालाइसिस पर्नुभयो, फेरि त्यही सिचुएसन एउटा फुडले गर्दाखेरि, एउटा गुड फुड हेल्दी फुड नभएको कारणले गर्दाखेरि जब म बुवा मम्मी बित्नुभयो त्यसपछि हामीलाई हेर्ने, हामीलाई हुर्काउने भनेको मेरो दाइ हुनुहुन्थ्यो, बहिनी र मलाई हुर्काउने हेर्ने। र दाइले भनेको धेरै वर्ष लभ गरेर लभ म्यारेज गर्नुभएको थियो दाइले। आजभन्दा 1 वर्ष अगाडि मेरो दाइले बिहे गर्नुभएको थियो र बिहे गरेको 3 महिनापछि मेरो दाइको पनि वाइफ क्यान्सर भएर बित्नुभयो। अनि फेरि म आएँ, सब किन भइरहेको छ भन्दाखेरि अल अबाउट the food. अङ्ग्रेजीमा एउटा भनाइ के छ भन्दाखेरि what we eat what we eat भन्छ कि, हामीले जे खायौँ हामी त्यही हो, हामी रोग कहीँबाट बोकेर हामीले जन्मिने होइन, हामीले जे खान्छौँ त्यो नै हाम्रो रोग बनेर बाहिर निस्किने हो। अनि सेम चिज आइसकेपछि मैले घर बसेर मैले प्लानिङहरू बनाएको एउटा बेस्ट फुड सर्भ कसरी गर्न सकिन्छ। आज मार्केटमा खाए पनि नखाए पनि दुइटै मात्र प्रोडक्ट छ नेपाली प्रोडक्ट भनेको, एउटा मोमो एउटा चाउमिन। र हरेक चिजको लापरवाही त्यो होटलमा तपाईँहरू पत्रकार साथीहरूलाई फेरि पनि आग्रह गर्न चाहन्छु, निवेदन पनि गर्न चाहन्छु कि एनी टाइम तपाईँ कलङ्की भान्सामा तपाईँ एनी टाइम तपाईँ भिजिट गर्न सक्नुहुन्छ। हामी डेली भिडियो बनाएर हामी पोस्ट गर्छौँ कलङ्की भान्साबाट, डेली भिडियो हाम्रो प्रोडक्सनबाट डेली भिडियो। त्यहाँ हाम्रो सुजदेखिबाट लिएर हाम्रो सबै कभर हुन्छ त्यहाँभित्र, हाम्रो ग्लोभ्सदेखिबाट लिएर मास्कदेखिबाट लिएर हेडदेखिबाट लिएर म्याप्रोनदेखिबाट लिएर इभन सासधरि त्योभित्र जान पाएको छैन ह्युमनको। आज म मात्रै होइन, यस्तो कैयौँ कैयौँ छ जो भनेको एउटा बाई फुड नेपालमा बाई फुडको कारणले, खानाको कारणले हरेक रोगसँग जुधिरहेको छ। हाम्रो टार्गेट, अर्को टार्गेट भनेको हाम्रो भनेको ट्याक्सी कर्नर। स्पेसल रूपमा नेपालमा ट्याक्सीहरू भनेको 40 एबभकै मान्छेहरूले ड्राइभ गरिरहनु भएको छ ट्याक्सीहरू। अनि 40 एबभ भनेको नेपालमा भनेको म्याक्सिमम 95% भन्दा धेरैलाई त सुगर, प्रेसर र बाथ छ। हो, त्यही उहाँहरूले जहाँ पाए त्यही खाना खान मिल्दैन। अनि उहाँहरूको लागि चाहिँ हामी सानो सानो ट्याक्सी कर्नरहरू खोलेर हामीले फुडहरू सर्भ गरिरहेको छौँ। हाम्रो फुडको मार्केट भ्यालु छ, फेरि पनि सुन्नु होला, हाम्रो फुडको वान टाइम फुडको हाम्रो लगभग 600 ग्राम फुडको मार्केट भ्यालु, मार्केट प्राइस छ 75 रुपिस। नेपाली 75 रुपिसमा हामीले एउटा प्रोटिन, एउटा मिनरल, एउटा भिटामिन, एउटा कार्बोहाइड्रेट राम्रो ह्युमन बडीलाई चाहिने पर्याप्त मात्रामा, ठिक्क मात्रामा भएको चाहिँ हामीले 75 रुपिसमा, नेपाली 75 रुपियाँमा हामीले मार्केटमा लिएर आएको छौँ। साथसाथै अब नेक्स्ट स्टेप भनेको मैले हजुरहरूलाई भनिहालेँ, हाम्रो नेक्स्ट स्टेप भनेको हाम्रो ट्याक्सी कर्नर हामीले छिटै मार्केटमा लिएर आउँदैछौँ र एक वर्षभित्र भनेको 25देखिबाट 30वटा हामीले भान्सा काठमाडौँ, भक्तपुर र ललितपुर गरेर हामीले इस्टाब्लिस गर्दैछौँ। अनि सँगसँगै अनि त्यसपछि हाम्रो मेन टार्गेट भनेको एक वर्षभित्र भनेको हामीले 20देखि 30 हजार युवाहरूलाई हामीले रोजगार प्रदान गर्छौँ। हामीले अहिले विभिन्न सेक्टरमा, अहिले कृषिमा पनि हामीले एग्रेसिभ गरिरहेको छौँ, कृषिमा पनि हामीले प्रोत्साहन दिइरहेको छौँ। अब भोलि आज हाम्रो प्रडक्ट लन्च भयो, लगभग अझै हामीलाई एभ्रिथिङ is good, but हाम्रो चाहिँ त्यो बक्समा अहिलेसम्म आइपुगेको छैन चाइनाबाट, अलिकति डिले भयो। त्यसको लागि चाहिँ म फेरि पनि मिडियामा के भन्न चाहन्छु भने विदिन 1 विक, अबको एक हप्ताभित्र चाहिँ हरेक कस्टमरको हात हातमा कलङ्कीमा, हरेक कस्टमरको हात हातमा कलङ्कीमा जति पनि हाम्रो कस्टमर हुनुहुन्छ, अहिले लगभग हामीसँग कलङ्की भान्साबाट मात्रै, कलङ्की मार्केटबाट मात्रै 2000 भन्दा धेरै हामीसँग अहिले कस्टमर हुनुहुन्छ, जो भनेको डेली बेसमा हामीसँग खाना खान इन्ट्रेस्टेड हुनुहुन्छ।
अनि हामी चाहिँ विदिन 1 विकभित्र हामी उहाँहरूलाई फुड प्रोभाइड गर्दैछौँ। अनि साथसाथै त्यहाँबाट गएर हाम्रो अर्को टार्गेट भनेको स्टुडेन्टहरू। आज स्टुडेन्टहरू टाढा टाढाबाट पढ्न आएर 30 रुपियाँको, 40 रुपियाँको, 50 रुपियाँको बाध्य भएर चटपटे खाएर पढिरहेको छ, चटपटे खाएर। अनि त्यही भएर हामीले चाहिँ के अरे कलेजहरूको, स्कुलहरूको बाहिर पनि हामीले चाहिँ सानो सानो कर्नरहरू हामीले राख्न खोजिरहेका छौँ। साथसाथै म फेरि पनि धन्यवाद दिन चाहन्छु यहाँ उपस्थित सम्पूर्णलाई। मलाई साथ हरपल मलाई अभिभावकको तरिकाले मलाई साथ दिनुभएको, मलाई हरेक मेरो सुख दुःखमा मेरो आदरणीय दाजु किशोरी माथाज्यूलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। र यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, मेरो आफन्तहरू, मेरो साथीभाइहरू जसले मलाई सपोर्ट गर्नुभएको छ, जसले एनवाइडिसी चाहिँ नेपालमा चाहिन्छ, एनवाइडिसीको यो भान्सा चाहिँ एउटा गुड प्रोडक्ट हो फर ह्युमन बडी भनेर जति पनि साथ दिनुभएको छ, सम्पूर्णलाई म धन्यवाद दिँदै अहिलेलाई म यहाँबाट एकछिन बिदा हुन चाहन्छु। धन्यवाद।